यो कुन जग्गा पर्यो?
यो मिलिङ ओखडा।
ओखरा है। यो जुन चाहिँ घटना यो पहिरो गयो, यो कति बेला गएको होला?
हिजो बिहान 8 बजी।
8 बजी है। कतिवटा घर चाहिँ यहाँ क्षतिग्रस्त भएको छ?
8 बजी त्यहाँबाट आइपुग्यो पछाडि चाहिँ बिहान यहाँ 3 घर छ।
3 घर कस कसको?
हजुर, 2 घर चाहिँ मेन हो।
हजुर।
यो गोरेसिङ योन्जन र झिमु तामाङ।
अरू त्यो मतलब केही यो उस हुँदाखेरि अरू केही क्षतिग्रस्त त केही अरू भएन?
हजुर, किचन, टोइलेट र उयो ठुलो बाथरुम।
हजुर। यो दिउँसो नै भएको घटना?
दिउँसो बिहान।
यो जग्गाको पुरा नाम चाहिँ के हो?
ओखरा ओखरा
मिलिङ चियाबारी ओखडा गाउँ, वार्ड नम्बर 8।
ओखराको। अच्छा, यहाँ छ र अहिले हामीसित माथि इन्जिनियर डिपार्टबाट तपाईँ घुम
घुम जोरबङ्गलो
जोरबङ्गलोबाट तपाईँको शुभ नाम
ललित कुमार प्रधान इन्जिनियर।
यही हुनुहुन्छ है। र तपाईँ आज यो जग्गामा जुन चाहिँ एउटा यहाँ पहिरोले अब यस्तो क्षतिग्रस्त भएको जग्गामा आज तपाईँले आएर एउटा इन्क्वायरी गर्नुभयो होइन, र अब उहाँहरूले एउटा पाउनुपर्ने जुन चाहिँ एउटा बेनिफिटहरू जो जो छ त्यसको निम्ति तपाईँले के पहल गर्नुहुन्छ?
हजुर, अब हामी अहिले यो जुन चाहिँ भइरहेछ होइन, यो जुन चाहिँ क्षतिग्रस्त भइरहेछ त्यसको मेजरमेन्ट लिएर जान्छौँ र एउटा इस्टिमेट बनाइदिन्छौँ र हामी हाई अथोरिटीलाई प्रोसेस गरिदिन्छौँ। यसको रोकथाम त्यो फेरि प्लस पहिलो जति गएको छ त्यसलाई चाहिँ कसरी रोकथाम गर्ने होइन, त्यसको एउटा इस्टिमेट बनाइदिन्छौँ फर्दर र इस्टिमेट चाहिँ हामी प्रोसेस गरिदिन्छौँ हाई अथोरिटीलाई।
र यो तपाईँले अब प्रोसेस कहिले अहिले गएर अहिले तुरन्त गर्नुहुन्छ कि?
आज त सकिँदैन होला, भोलि बसेर गरिन्छ।
अन्त यो प्रोसेस गरेको कति दिनभित्रमा चाहिँ यहाँको जति पनि क्षतिपूर्ति यो भएको छ है, यसको यो भरपाई कति दिनभित्रमा चाहिँ चाँडोभन्दा चाँडो हुनसक्छ?
यसको त अब हामी अहिले हाम्रो एक्जिट पनि हुनुभएको छैन, उहाँ अलिक छुट्टीमा जानुभएको छ एक दुई दिन र हामी जसो चाहिँ हामी हाम्रोबाट चाहिँ हामी प्रोसेस गरिदिन्छौँ र हाई अथोरिटीलाई पठाइदिन्छौँ।
र अहिले हामीले देख्दछौँ कतिवटा जग्गामा पाल त लगाइराखेको छ, तर पनि त्यहाँ पहिरो जाने एकदमै खतरा छ।
हजुर, सम्भावनादेखि
त्यसको निम्ति चाहिँ तपाईँले के प्रोसेस चलाउनुहुन्छ?
अब हामीले चाहिँ त्यसको लागि चाहिँ एउटा तिर्पलको कुरा गरिरहेको छु अहिले मैले, तारपोलिन जसले त्यसलाई कभर गर्दा चाहिँ सेफ हुन्छ, मोर सेफ हुन्छ अब पानीदेखि त्यतिदेखि।
र अहिले यो कतिवटा तपाईँ यो बाटो आउँदाखेरि कतिवटा जग्गा पनि एकदम पानी त्यहाँ मतलब भल गएर त्यो नाली ड्रेन नभएको कारणले गर्दा पनि त्यो असुविधाहरू यहाँकोले भोग्न परिरहेछ।
हजुर,
यसको निम्ति के गर्नुहुन्छ?
अब हामी जुन चाहिँ यो एक्चुली यो रोड चाहिँ पेन्जेस रोडमा छ अहिले, जो अन्डर कन्स्ट्रक्सन र सुरुमा त्यो भएको छ र अब यो अलिक मैले एजेन्सीलाई बाटो चाहिँ नाली र उता चाहिँ क्लियर गरिदिनु भनिरहेको छु र उहाँ आउनुहुन्छ होला इलेक्सनमा।
र अहिलेसम्म तपाईँले यो जति पनि अब घुम जोरबङ्गला तपाईँको एरिया पर्ने जग्गामा जहाँ जहाँ तपाईँको लाइन साइडहरू भयो त्यो कुन कुन जग्गा चाहिँ तपाईँले भ्रमण गर्न सक्नुहुन्छ?
मैले खासमा एउटा मेरो सुनादा हो र यो एउटा के अरे कुसिम ब्याङ्क मुनि तल के भन्छ तुङसिङ, लोवर तुङसुङ र यो कलेज भ्याली र धोत्रे एरिया हो।
र यो चाहिँ अब तपाईँहरूले चाहिँ यो जुन चाहिँ तपाईँहरूले एउटा यो आज यहाँनिर जुन चाहिँ क्षतिग्रस्त भयो सबै कुरो तपाईँले मतलब स्वयं आफूले आएर तपाईँले भिजिट गरेर देख्नु पनि भयो होइन।
हजुर हजुर
र यसको निम्ति पहल चाहिँ तपाईँले अब गएर चाहिँ भोलि गर्छु, आज भ्याइँदैन भन्नुहुँदैछ। र भोलि चाहिँ यो कुरो चाहिँ तपाईँले कहाँ कुन उसमा लानुहुन्छ?
हजुर, एक्चुअली हामीले के गर्छ, यसको रिपोर्ट हामीले जसको यो घर ड्यामेज भयो आज, यसको रिपोर्ट हामी माथि पठाइदिन्छौँ हाई अथोरिटीलाई लेख्दै। अब आज बेलुका जान्छौँ, हामी मेसेज पठाइदिइहाल्छौँ कि यो ड्यामेज भयो र एउटा टेन्टेटिभ एउटा इस्टिमेट सपोज 5 लाखसम्मको चाहिँ अब फर्दरको लागि अथवा अब फ्युचरमा कति लाग्छ त्यो त पछि इस्टिमेट गरेर थाहा पाइन्छ र त्यसको लागि चाहिँ हामी पठाउँदैछौँ। अहिले जति पनि रिपोर्टहरू चाहिँ पठाउँदैछौँ। अब अहिले गएर यो रिपोर्ट म सेन्ड गरिदिइहाल्छु अफिसबाट, जो यो देखेको छ त्यो सबै रिपोर्टहरू म सेन्ड गरिदिइहाल्छु।
र अहिले घरि हामीसित जुन चाहिँ मिलिङ चिया कमानमा जुन चाहिँ एउटा पहिरोले ठुलो क्षतिग्रस्त भएको जग्गामा केन्द्र समितिका सदस्य राजेश चौहान पनि आउनुभएको छ है। र तपाईँले यहाँ आएर के देख्नुभयो, कस्तो किसिमको देख्नुभयो र तपाईँले कस कसलाई चाहिँ बोलाएर यो जग्गामा ल्याएर के गर्नुपर्ने, कसो गर्नुपर्ने, के सुझाव दिनुभएको छ?
र यो मिलिङ चियाबारीमा जुन लगातार परेको यो भीषण यो पानीले हिजो बेलुकी यहाँ धेरै क्षति भएको खबर पायौँ हाम्रो पार्टीको कार्यकर्ताहरूद्वारा। र आज बिहान लगत्तै हामी खबर पाउन साथै हाम्रो पार्टीको केन्द्रीय समितिका अध्यक्ष श्रीमान विनय तामाङज्यू, महासचिव अनित थापाज्यूलाई हामीले जानकारी गराएपछि उहाँहरूको निर्देशअनुसार अहिले हामी यहाँ समष्टिका प्रत्येकलाई कार्यकर्ताहरूलाई लिएर हामी यहाँ पहिरोमा आएका थियौँ। यहाँ आउँदा देख्दा एकदमै 12वटा घर पूर्ण रूपले एकदमै क्षति भएको हामीले पायौँ, जसलाई हामीले लगत्तै यहाँका हाम्रा पार्टीका कार्यकर्ताहरूसित मिलेर यहाँ स्थानीय प्राथमिक बाल विद्या मन्दिरमा हामीले एउटा राहत शिविरमा यहाँ गाउँका सबैसँग सरसल्लाह गरेर एउटा राहत समिति पनि गठन गरेका छौँ। र यस गाउँमा 23वटा घरलाई एफेक्ट पारेकोमा 12वटा चाहिँ पूर्ण रूपले नै छ र उहाँहरूको परिवारलाई चाहिँ हामीले राहत शिविरमा राखेका छौँ। ल यहाँ आइसकेपछि हामीले लगत्तै जोरबङ्गलो थाना, जिटिएका इन्जिनियरिङ विभाग र बिडिओहरूलाई खबर दिएर अहिले हामीसित जोरबङ्गलो थाना जिटिएका इन्जिनियरिङ सेलका सबै कार्यकर्ताहरू यहाँ आइसक्नु भएको छ र उहाँहरूले पनि सक्दो सहयोग गर्नुभएको छ। र अहिले हामीले मात्रै खबर पायौँ, अब यहाँ आउनुहुँदैछ। जोरबङ्गलो सुखिया पोखरी खण्ड विकासबाट पनि भिडियो जोइन्ट भिडियोहरू केही राहतका सामग्रीहरू लिएर हामीले बोलाएका थियौँ, उहाँहरू पनि आउनुहुँदैछ। र अब यो रिपोर्ट यहाँका हामीले देखेका सम्पूर्ण रिपोर्टहरू जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूलाई हामी आज नै गएर यो सुम्पिनेछौँ र उहाँबाट के कसो सहायता र के कसो सुझावहरू हामी पाउँछौँ त्यो लगत्तै हामी यहाँ गठन गरिएको राहत शिविरलाई अनि राहत समितिलाई हामी यहाँ प्रदान गर्नेछौँ।
यहाँका जो बासिन्दाहरू हुनुहुन्छ है उहाँसित नै अब हामी केही यो विषय लिएर जान्न चाहँदछौँ र तपाईँहरूको शुभ नाम
मेरो सदन योन्जन।
मेरो नितेन लामा।
र यो घटना कति बजी घटेको होला?
यो पहिला सुरु भएको त बिहान त्यस्तै 7, 7:30, 8 बजीको टाइममा हो। यो पहिला त अलिअलि मात्रै झरेको थियो, तर पछि 12 बजी पछि चाहिँ अलिक पानी पनि रह्यो। पानी रहिसकेपछि र पछाडि पो त यो भयो त, किनभने पहिला पानीले अब अस्तिदेखि नै यो चर्किँदैछ भनेर त हामीलाई कता कता सुन्नुमा आइरहेको थियो, कतिजनाले हेर्दै पनि थियो। तर हिजो चाहिँ अचानक यस्तो, अचानक भन्दा पनि बिहानदेखि सुरु हुँदा हुँदा 12 बजी चाहिँ यो सबै भइसकेको थियो।
यो घर जुन चाहिँ पूर्ण रूपले रुखले मतलब पहिरो आएर रुख ढलेर पूर्ण रूपले क्षतिग्रस्त भएको छ, यो घर कसको होला?
यो गोरे सिंह योन्जन हाम्रो मेरै मामा पर्छ, उहाँको हो।
अच्छा, यो मतलब यस्तो खालको घटना हुँदा कुनै एउटा मानिसहरूलाई के चोटपटक लाग्ने के यताउता कुनै भएन भनेपछि यो गाउँको सम्पूर्णले नै सहयोग पुऱ्याएर धेरै नै अब
त्यस्तो त हजुर, त्यस्तो त केही पनि भएन। हजुर हजुर,
हजुर
ठुलो क्षतिग्रस्त हुनुदेखि चाहिँ
एकअर्कालाई हेल्प गर्नु। हजुर हजुर।
हजुर।
तर हामी यो गाउँको चाहिँ सबैजना चाहिँ हामी यति गाउँमा जति पनि मान्छेहरू छ, जति पनि घर छ, यो जति पनि यो पहिरोको सामुन्ने परेको गाउँ छ, त्यो चाहिँ हामी उता सिफ्ट भएको छौँ। हाम्रो यता पार्टीको कार्यकर्ताहरूले आएर हामीलाई सार्नु भएको छ उहाँ। र उहाँ पनि स्कुलको हालत त्यस्तै छ, फेरि बसी नसक्नु, पानी चुहेर त्यहाँनिर त्यस्तो स्कुलमा नानीहरू कसरी पढ्छ थाहा छैन हाम्रो स्टुडेन्टहरू, त्यो पनि पानी चुहेर बेहाल भइरहेछ त्यो स्कुल।
स्कुलको नाम चाहिँ के भन्छ तपाईँहरूको?
बाल विद्या मन्दिर प्राथमिक पाठशाला भन्छ, स्कुलको पनि अवस्था त्यस्तै भइरहेछ। हामी त्यसमा दुःख सुख बसिरहेको छौँ।
र आज जुन चाहिँ मिलिङ चिया बगानमा जुन चाहिँ एउटा ठुलो भीषण पहिरो गएर धेरै घरहरू क्षतिग्रस्त भएको पनि देख्यौँ र त्यसरी नै जोरबङ्गलाका दुवैजना एएसआई विकास प्रधान र हाम्रो अशोक विके पनि यो स्पोटमा आउनु। यहाँ आएर तपाईँहरूले कति घर त्यस्तो भएको, के चाहिँ के किसिमले भएको, यो के चाहिँ जानकारी पाउनुभयो?
हामी बिहान मिलिङको मान्छेको मार्फतबाट एउटा खबर पायौँ यहाँनिर पहिरो गएको छ भनेर, र हामीलाई ओसी बडाबाबुले हामीलाई पठाउनु भयो।
बाउले
आएर यहाँ हेर्दाखेरि देख्यौँ पहिरो गएर 12वटा घर पुरा नष्ट गरेको छ, क्षतिग्रस्त।
क्षतिग्रस्त
22वटा
चाहिँ अब के भन्नु, रिक्स छ उनीहरूको
चाहिँ पुरा रिक्सै नै छ। अहिले पनि अझै पनि यस्तो सम्भावना छ यहाँनिर पहिरो अझै पनि आउने भन्ने।
र
र गाउँको जतिजना पहिरोको छेउछाउमा बस्ने मान्छेहरूलाई हामीले सम्झाइ बुझाइ अहिले चाहिँ फिलहाल चाहिँ तपाईँहरू कुनै एउटा सुरक्षित जग्गामा गएर बसिदिनुहोस् भन्ने हामी उनीहरूलाई जानकारी दिँदै
सम्झाएको छौँ। अब तिनीहरू त
र तपाईँहरू आएपछि त एउटा थानाबाट उहाँहरूलाई कुनै किसिमको जुन चाहिँ अब यो क्षतिग्रस्त भएको जग्गामा होइन आएपछि तपाईँहरूले उहाँहरूलाई एउटा तपाईँको एरियाबाट केही उनीहरूलाई पालहरू वितरण गर्ने यताउता केही त्यस्तो प्रबन्ध केही थियो तपाईँको?
हामी यो चाहिँ बडाबाबुले हामीलाई भन्नुभएको थियो।
अच्छा, त्यो चाहिँ
फिलहाल अब हाम्रोमा चाहिँ स्टक सकिएकोले गर्दाखेरि बडाबाबुले प्रधान साहेबलाई भनिदिन्छु भनेर हामीलाई भन्नुभयो र उहाँहरूले बडाबाबुले प्रधान साहेबलाई भनिदिनु भएको छ। उहाँहरूले तिरपल आज दिने कुरा थियो, सायद बाटोमा होला लगाइदिने चाहिँ उनीहरूले हामीलाई वचन दिएको छ।
सायद ल्याउँदै होला।
दाजु, तपाईँको शुभ नाम के होला?
मेरो सुमन तामाङ।
सुमन तामाङ है।
हजुर,
अनि यहाँको यो एड्रेस, यो ठेगाना के होला दाजु यहाँको?
यो सोम सेकेन्ड डिभिजन धनमनधुरा गाउँको नाम चाहिँ।
अच्छा, यहाँनिर हामीले के देख्दैछौँ भन्दाखेरि तपाईँको यो घर जुन चाहिँ छ यहाँनिर अब यहाँ डल्लै चर्केर यो जुन चाहिँ मुनिको यो वाल छ यो जानु आँटेको छ है, सबै हामीले लथालिङ्ग देख्दैछौँ।
हजुर,
अनि यो घटना कहिले घटेको तपाईँको?
यो सोमबार बिहानखेरि भएको घटना हो। यो पुरा पानी जमिएको थियो।
हजुर हजुर हजुर
पानी फाल्दाखेरि चाहिँ तपाईँको यो पुरै दबिएको थियो।
अच्छा।
र पनि हामीले पाइपबाट पानी निकालेर पनि भएन।
अच्छा। अनि होइन, यसमा तपाईँको अन्त यो सम्बन्धित विभाग जुन चाहिँ विभागले तपाईँको यो घर बनाइदिएको छ है, यो अहिले हामीले इन्कम्प्लिट देख्दैछौँ होइन, यो पूर्ण रूपले निर्माण भएको छैन। अनि यो विषयमा अनि यो चर्केको विषयमा यो जुन चाहिँ जानु आँटेको छ, यो तपाईँले त्यो विभागलाई सूचना दिनुभयो?
हजुर, मैले यो सूचना दिएको।
हजुर।
सूचना दिँदाखेरि चाहिँ छप्पर आएन। छप्पर नआउँदा यो मेरो बनिसकेको घर हो।
हजुर।
छप्पर नआउँदाखेरि चाहिँ यो मेरो पड्किएको हो, यो घर पड्किएको भनेर मैले भन्दाखेरि आज मात्रै मेरो च्यादर आयो।
अच्छा।
त्यो माथि सिङबडीमा झरिरहेको छ।
हजुर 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 हजुर
म गएर सिङबडीमा झारेर खाएर यहाँ तलसम्म आउनु मानेन पनि, झगडै हुन्छ भनेर उसले त्यो सोचेको थियो होला।
हजुर हजुर। अच्छा।
ऊ यहाँ मुनि सोम 2 नम्बर झर्नु मानेन पनि।
हजुर हजुर
म सिङबडीमा गएर म बसेर खुद मैले झारेर आएको। त्यो मान्छे यहाँनिर झर्नु पनि मानेन। मैले दुर्गालाई पनि मैले यो कुरो भनेको थिएँ, हाम्रो यो तामाङ बोर्डको।
हजुर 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 हजुर। होइन, अब यहाँ के छ भन्दाखेरि अब हामीलाई सुन्नुमा आयो कि यो अब तामाङ विकास बोर्डले नै बनाइदिएको हो भनेर है। र जब यो इन्फर्मेसन, यो सूचना तपाईँले तामाङ विकास बोर्डलाई दिनुभयो र उहाँहरूको कस्तो खालको प्रतिक्रिया थियो तपाईँप्रति, के भन्नुभयो उहाँहरूले जब यो विषय लिएर फेरि जानुभयो, यो घटनालाई तपाईँले जब उहाँसँग बताउनु भयो र के भनाइ थियो उहाँहरूको?
उहाँहरूले भन्यो सेकेन्ड लट पैसा पसेकै छैन, सेकेन्ड लट पैसा पसेकै छैन र तपाईँहरूको सेकेन्ड लट पैसा पसेर मात्रै तपाईँको च्यादर पाउँछ भन्नुभयो उहाँले।
अच्छा। हजुर।
मैले भने हाम्रो पनि गाउँमा तामाङ बौद्ध सङ्घको एउटा बोर्डको घर बनिएको छ, उनीहरूको त सँगै आएको हो, च्यादर सामान एकैचोटि आएको हो, मेरो चाहिँ किन ढिलो गरेर किन मेरो यस्तो भयो, माछा पालन भयो भनेर मैले यो प्रश्न गरेको पनि हो।
हजुर। अच्छा अच्छा। होइन, अनि तपाईँहरूको के अरे तपाईँलाई लाग्छ दाजु यस्तो कि यो जुन चाहिँ अब पूर्ण निर्माण भएको छैन र च्यादर ढिलो आएको कारणले गर्दा र विभागको अलिकति कमी कमजोरीले गर्दाखेरि यो घटना घट्यो, यो तपाईँको पुरा यहाँ जानु आँटेको छ र तपाईँलाई त्यस्तो लाग्छ म त्यही कारणले हो?
हजुर, डल्लै गयो। हजुर, डल्लै नै खतमै भयो। अब
हजुर हजुर।
आधी पैसै गयो नि, मिन्स कति पैसा हामीले लगाएको थियौँ होइन, उनीहरूले पैसा दिएको थियो जति, मिन्स दिएको के मतलब सामान इँटा भयो प्लस यो
हजुर हजुर हजुर
इँटा र 40 ब्याग सिमेन्ट हो, यो एङ्गल हो, अरू
सिमेन्ट 40 ब्याग सिमेन्ट दिएको थियो, गिटी
हजुर
केही पनि छैन, सब आफ्नो पैसाले ल्याएको।
बलुवा एनी जे पनि हामीले किन्यौँ होइन, कति हजार हाम्रो गयो जति पनि हामीले कमाएको थियौँ होइन, त्यो त डल्लै आधी गयो।
हजुर
र पनि भन्दाखेरि पनि अब त्यो गिटी पैसाको पैसा गिटी अब बलुवा त्यो त दिने कुरा आएन। प्लस हामी ओढ्ने छाजन चाहिँ केही यही च्यादरले मात्रै त हुँदैन, यो के भन्छ यसलाई मिन्स पालले मात्रै त हुँदैन नि त होइन।
हजुर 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 हजुर
हाम्रो कति लस भएको छ यहाँ, यसमा हाम्रो बलुवा गएको छ, गिटी गएको छ, प्लस ढुङ्गा गएको छ।
हजुर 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 हजुर
ढुङ्गा ऊ हेरिहाल्नु कसरी चर्केको छ होइन। अब यो त हामीले पनि चर्केको होइन, तपाईँहरूले पनि चर्काएको भनेको छुइनँ, यो त पानीले लस्ट गरेको हो होइन।
हजुर हजुर
मिन्स यदि छाना आएको भए केही त बाँच्नुहुन्थ्यो। बल्ल बल्ल एउटा घर बनायो दियो होइन, खुसी छ दियो, त्यसमा हामी खुसी छौँ दियो। तर एकैचोटि हामीले सामान दिएको यतिखेर यो घर कम्प्लिट पनि हुन्थ्यो, हामी सरी पनि सकेको हुन्थ्यौँ।
हजुर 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 हजुर।
हाम्रो छाना थिएन, प्लस न खिड्कीको न सिसा थियो, त्यो नभएर पनि मान्छेले भन्छ अब भन्दाखेरि तिमीहरूले यहाँ वाल लाउनु पर्थ्यो होइन, पुरै बोरामाथि वाल लगाइरहेको छौ भन्छ। अब यो बोरा हटाउँदै हामीले त्यहाँसम्म वाल लगाएको हेर्नुहोस् है। अनि त्यहाँदेखि यहाँ पनि हामी वाल लाउँदै नै थियौँ, यो सँगसँगै हामी यो पनि मान्छेको पुरा बजेट हो। अब हाम्रोमा यति थिएन कि हामी एकैचोटि सकौँ, बिस्तारै बिस्तारै गर्दै थियौँ, यहाँ पनि वाल लाउँदै थियौँ, यहाँ पनि हामी कम्प्लिट गर्दै थियौँ होइन। दुवैपट्टि कम्प्लिट गर्दा गर्दै उनीहरूले भन्छ यो तिमीहरूले वाल नलाउनुको कारणले भएको हो भन्छ। वाल त तपाईँहरूले देखिराख्नु भएको छ कति लगाइरहेको छौँ हामीले होइन, यो होइन कि एउटा पनि लगाएको छैन, त्यस्तो पनि भएको होइन। लाउँदा यता वाल पनि लगाएको, यता घर पनि स्टार्ट गरेको भन्छ वाल नलाएको कारणले चर्केको हो हेन तेन।
भनेपछि तपाईँहरू मान्नुहुन्छ कि यो अलिकति भए पनि उनीहरूको एउटा आलस्यपनले नै सामान एक टाइममा राइट टाइममा नदिएर अलिअलि पार्ट पार्ट गर्दै दिएर चाहिँ आज यो घटना घट्यो, या त छप्पर ढिलो दिएर यो घटना घट्ने भन्ने तपाईँले मान्नुहुन्छ यसलाई होइन है? र thank you ल तपाईँहरूलाई छोटो विवरण दिनुभएकोमा धन्यवाद।
Thank you so much, तपाईँहरू पनि आएर यसरी हाम्रो भिडियो लिनुभयो, प्लस चर्चा गरिदिनुहुन्छ यो विषयमा। केही हामीले पनि यसमा हाम्रो नोक्सान भएकोमा चाहिँ अलिकति केही भर मतलब केही पायौँ भने हामीलाई खुसी लाग्थ्यो होइन। जति हामीले गएको छ आधी गएकोमा पनि अलिकति नै पाउँदा पनि हामीलाई त धेरै खुसी लाग्छ तपाईँहरूले यसरी चर्चा गरिदिनु भएकोमा होइन। Thank you तपाईँहरूलाई पनि आउनुभयो।
अच्छा दाजु, तपाईँको शुभ नाम के होला?
मेरो प्रेम भुजेल।
प्रेम भुजेल है।
जी।
अनि यो ठेगानाको नाम के हो दाजु?
यो सोम फर्स्ट डिभिजन सिरबारी।
First division.
भन्छधुरा समाज पर्छ।
अच्छा, ओके। अच्छा दाजु, यहाँ के छ भन्दाखेरि नि तपाईँको अब यहाँ यति डरलाग्दो पहिरो गएको रहेछ हो, तपाईँको त्यो चुला पनि तान्नु आँटेको छ, त्यहाँ त्यति ठुलो पहिरो गएको रहेछ है, त्यो घरै तान्नु आँटेको रहेछ।
हजुर हजुर।
अब यो अनि यो कहिलेको घटना हो तपाईँको, यो कहिले घटेको यो?
यो आइतबार राति 12 बजी समथिङ 12, 12:30को राति।
ए, त्यो राति त थाहा पाउनु भएन।
थाहा त पाइयो, अब के गर्ने, राति पानी झऱ्यो, मुसलधारे पानीमा के गर्ने।
हजुर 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 हजुर। अनि के भन्दाखेरि तपाईँको जुन चाहिँ यो अब घटना घटिरहेको छ है, यसमा तपाईँले अब यो त पञ्चायतको अन्डरमा आयो है, अब पञ्चायतमा तपाईँले यसको विषयमा सूचना दिनुभएको छ?
हजुर। पञ्चायतमा मैले एउटा एप्लिकेसन, समाजको एप्लिकेसन गरेर मैले फोटो खिचेर दिएको छु यहाँनिर, म तपाईँहरूलाई सो पनि गरिदिन्छु यो कागज।
हजुर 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 हजुर
अन्त पञ्चायत
हजुर हजुर। अनि उनीहरूको चाहिँ उहाँहरूले के भन्नुहुँदैछ, पञ्चायतबाट के भन्नुहुँदैछ उहाँहरूले?
उहाँहरूले चाहिँ अलि टाइम लाग्छ, यो बर्खा पानी झरी नै छ भनेर भन्नुभयो, एउटा पाल दिनुभयो है।
हजुर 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 हजुर
अन्त त्यो पनि एप्लिकेसन
हजुर। एउटा पाल चाहिँ दिनुभएको छ उहाँहरूले?
हजुर, एउटा पाल दिनुभयो।
ए, अनि अरू के गरिदिन्छु भन्नु?
मैले दुईवटासम्म ट्राई गरिदिनुहोस् भन्दा रिक्वेस्ट गरेँ हो, रिक्वेस्ट गर्दाखेरि मानेन।
हजुर हजुर हजुर।
यही फोटो पठाइदिएको छु तपाईँहरूलाई, उहाँलाई यो तिनवटा फोटो गरेर पठाइदिएको छु।
ए
अन्त एप्लिकेसनमा मैले सिग्नेचर गरेर लिएको छु,
हजुर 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 हजुर
यो सही सिल सही गरेर लिएको छु है।
हजुर हजुर।
यो पञ्चायतबाट यो समाजको चिठी यो अरिजिनल लिएर डुप्लिकेट बनाएको राखेको छु।
ए अच्छा अच्छा अच्छा। हजुर। ए हजुर, भनेपछि अहिले चाहिँ उहाँहरूले तपाईँहरूलाई एउटा पाल मात्रै दिएको छ है?
एउटा पालमा त्यो भिजिट आउनु चाहिँ भएको छैन, हेर्नु अहिलेसम्म चाहिँ आउनु भएको छैन,
ए, त्यहाँ विभागबाट, पञ्चायत विभागबाट कोही पनि मान्छे यहाँनिर भिजिट गर्नु चाहिँ आएको छैन।
आउनु भएको छैन,
अच्छा, त्यो भयो। अन्त अर्को कुरो, पाल बाहेक चाहिँ अरू केही चिजहरू केही अरू केही गरिदिन्छु भनेको छ तपाईँको?
त्यो त भन्नुभएको छैन। यहाँ वाट्सएपमा नानीलाई वाट्सएपमा बेलुका अल्टिच्युड के भनेर पठाउनु भएको थियो, त्यो फोनद्वारा नै गरेर पठाइदिनु भन्नुभएको थियो।
भन्नुभएको छैन है? हजुर हजुर
बिहान पठाइदिनु भयो, मङ्गलबार बिहान।
हजुर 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 हजुर।
सोमबार हामी गएको 8 तारिक, रिसिप्ट कपीसँगै छ।
ए अच्छा, भनेपछि उहाँहरूको नजरमा छ यो कुरा है। हुन्छ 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 हुन्छ।
यो कुरा चाहिँ सुझाउ चाहिँ दिएको छौँ हामीले,
आफै चाहिँ भिजिट गर्नु चाहिँ विभागबाट चाहिँ आएको छैन कोही पनि है?
आएको छैन।
ए।